भनेपछि जनताहरूलाई मात्रै यहाँ कानुन लाग्छ र नेता र ठुला बडाहरूलाई यहाँ कानुन लाग्दैन। हेर्नुहोस् यहाँ
आदरणीय दर्शक, हामी यो कुरा पनि भन्न चाहन्छौँ कि यदि सेक्युरिटीको लागि चेक जाँच अत्यन्तै राम्रो काम हो, तर एउटै सडकमा किन एकापट्टि भिआइपी ट्रिट भइरहेको छ, सरकारी गाडीहरू र भिआइपी मानिसहरू कसरी निर्बाध रूपमा चेक जाँच नगराइकन औ नरोकिकन निर्बाध रूपमा हिँडिरहेको छ भने कसरी आम जनताहरू लाइन लाएर चेक जाँच गर्दै शास्ति भोगिरहेको छ। यो दुईटा भेदभाव र डिस्क्रिमिनेसनको विषयलाई, इस्युलाई लिएर आज हामी यहाँसँग उपस्थित भइसकेको छौँ। सर्वप्रथम भिडियो यहाँहरूलाई हामी देखाउँदैछौँ कसरी निर्बाध रूपमा भिआइपीहरू र सरकारी कर्मचारीहरू निरन्तर रूपमा चाहिँ नरोकिकन अगाडि बढिरहेको छ। यो भिडियोको केही झलकहरू यहाँलाई सुरुमा हामी देखाउन चाहन्छौँ।
भनेपछि जनताहरूलाई मात्रै यहाँ कानुन लाग्छ र नेता र ठुला बडाहरूलाई यहाँ कानुन लाग्दैन। हेर्नुहोस् यहाँ अब भिआइपी यसरी आउँछ, हेर्नुहोस् यसरी उहाँहरूको लागि छुट्टै एउटा व्यवस्था छ। जनता धेरै विदेशीहरू यो नेपाल भूमिमा बिना पासपोर्ट र बिना कागज छिरिरहेको छ। हामीले निरन्तर यो आवाजहरू उठाइरहेका छौँ। मिडियाले यो देशलाई कसरी सुरक्षा गर्न सकिन्छ भन्ने कुरामा निरन्तर यस किसिमको अपरेसन हुन सकोस्। यो आदरणीय दर्शक यसरी हेर्नुहोस्, भिआइपी ट्रिट।
आदरणीय दर्शकवृन्द, यहाँहरूले भिडियो हेरिहाल्नुभयो कसरी डिस्क्रिमिनेसन हुँदैछ, आम जनता र भिआइपी ट्रिटमेन्ट हुँदैछ भनेर एक किसिमको भेदभावहरू यहाँलाई हामीले भिडियोको झलकहरू देखायौँ। आदरणीय दर्शकवृन्द, ठिक यहाँ के भइरहेको छ भन्ने सबैलाई थाहा छ। यहाँ आम नागरिकलाई पनि के भइरहेको छ भन्ने थाहा छ। हामी कसरी लाइन लागेर चेक जाँच गराउनु परिरहेको छ, अर्को साइडमा कसरी भिआइपीहरूलाई निर्बाध रूपमा अगाडि बढ्न दिइरहेको छ उहाँलाई थाहा छ। तर यहाँ सब तै चुप मै चुप, तर हामी आवाज निकालेर यहाँ रिपोर्टिङ गर्दैछौँ, गरिरहेका छौँ। तर हामी प्रहरीकै अगाडि निर्धक्क आफ्नो काम गरिरहेका छौँ, आफ्नो पेसाप्रति मर्यादित भएर काम गरिरहेका छौँ। संविधानको धारालाई अङ्गीकार गर्दै हामीले रिपोर्टिङ गरिरहेका छौँ। प्रहरीले सुन्ने गरे।
यसरी जनता आफ्नै देशमा असमानताको खाडलभित्र पिल्सिरहेको छ। यसरी जनता आफ्नै देशमा असमानताको खाडलभित्र पिल्सिरहेको छ। लेफ्ट साइड भिआइपी र गभर्मेन्ट अफिसियलको लागि भने राइट साइडमा चाहिँ जनताहरू हिँड्नु परेको अवस्था छ। अहिले हामीले एक्सपोज गरिसकेको छौँ, उहाँले चाहिँ यो खुलाइसकेको अवस्था छ। यस किसिमको असमानता यो नेपालमा कहिलेसम्म? आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अत्यन्तै सेयर गर्नुहोला। एक्सपोज गर्दैछौँ हामी। हामी कदापि डराउँदैनौँ। संविधान, नेपालको संविधानलाई हामी आत्मसात गर्दै हामीले मिडियाको थ्रुबाट आफ्नो आवाजहरू बुलन्द रूपमा गर्न सक्छौँ। त्यो ल्याकत, त्यो औकात हामीसँग छ।
अब हामी फेरि यहाँहरूलाई मुख्य मुख्य झलकहरू देखाउन चाहन्छौँ।
प्रशासनले, सरकारको अथोरिटीले, गभर्मेन्ट अथोरिटीहरूले जनताप्रति गरेका व्यवहारहरू हामी एक्सपोज गर्दैछौँ। बायाँतर्फ भिआइपीहरूको लागि, बायाँतर्फ भिआइपीको लागि यो कान्तिपुर, ठ्याक्क कान्तिपुर बिल्डिङको कम्प्लेक्स बिल्डिङको चाहिँ नजिकै छ यो। यसरी भएको बायाँतर्फ भिआइपीहरूको लागि र दायाँतर्फ चाहिँ जनता, सर्वसाधारण जनताहरूको लागि। यो किसिमको डिस्क्रिमिनेसन हामी टु मिडिया गर्दैछौँ र संविधानको धारामा रहेर हामी काम गर्दैछौँ र हामीले आफ्नो काम गर्दैछौँ र गभर्मेन्ट अथोरिटीहरूसँग हामी संवैधानिक धारामा रहेर हामी कुरा गर्न सक्छौँ र हामी डराउँदैनौँ, मिडियाकर्मीहरू डराउँदैन र संविधानको धारामा रहेर हामीले आफ्नो काम गरिरहेका छौँ। यतिखेर सरकारका प्रशासनिक निकायहरू लाइसेन्सहरू यतिखेर बन्द भएको अवस्था छ। कतिपयले लाइसेन्स एप्लाई गरे पनि उहाँहरूले निकाल्न पाइरहेको अवस्था छैन। सरकारको ढिलासुस्तीका कारणले लाइसेन्स लिन सकिरहेको छैन। यद्यपि यस्तो कोरोनाको महामारीमा उहाँहरूले सम्पूर्ण सरकारका अथोरिटीहरू लगाएर यस किसिमको जनताहरूलाई दुःख दिइरहेको अवस्था छ। अब भिआइपी यसरी आउँछ, हेर्नुहोस् यसरी उहाँहरूको लागि छुट्टै एउटा व्यवस्था छ। जनता एउटै आफ्नै देशभित्र जनता डिस्क्रिमिनेसन भोगिरहेको छ, असमानता छ जनतालाई। जनता लाइनमा कुर्न सक्छ भने भिआइपीहरू कुर्न सक्दैन, सरकारी कर्मचारी कुर्न सक्दैन? एउटा प्रश्न अवश्य तेर्सिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले कमेन्टमा भन्नुहोला कि यो सही हो या गलत। आदरणीय दर्शकवृन्द, यसरी हेर्नुहोस्, भिआइपी ट्रीट छ, हेर्नुहोस् यहाँ यस्तो छ, यहाँ भिआइपी ट्रीट हुनुहुन्छ। एउटै देशमा यो किन यो डिस्क्रिमिनेसन, किन यो किन भेदभाव? यहाँ बिग अपरेसन चल्दैछ थापाथली पुलमा, अनि यही लेनमा एउटै बाटोमा एउटा भिआइपी ट्रीट हुँदैछ, अर्को सर्वसाधारणहरू चेक जाँच गर्दैछ। यो अत्यन्तै राम्रो चेक जाँच भइरहेको छ, अपरेसन भइरहेको छ। आदरणीय दर्शकवृन्द, यस्तै चेक जाँचहरू यसरी जसरी चाहिँ अहिले यति राम्रो चेक जाँच गरिरहेको छ, यस्तै चेक जाँच कृपया हाम्रो बोर्डरहरूमा पनि होस्। यदि हाम्रो बोर्डरमा पनि यस्तै किसिमको चेक जाँच भयो भने यो देशमा कोही बदमासहरू छिर्न सक्दैन, बिना पासपोर्ट र बिना डकुमेन्ट यो देशमा छिर्न सक्दैन। यदि यस किसिमको चाहिँ चेक जाँच भयो भने। अझै पनि यहाँ काठमाडौँमा यसो बिग अपरेसन चेक जाँचको लागि बिग अपरेसन भइरहेको बेलामा सीमामा कैयौँ एउटा अनागरिकहरू जो विदेशी नागरिकहरू छन् ती हाम्रो देशमा छिरिरहेको अवस्था छ। यस्तै किसिमको चेक जाँच हाम्रो बोर्डरहरूमा पनि हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ।
कस्ता कस्ता कहाँ गए मुसाको बच्चा दरबार भन्ने उक्ति जस्तै हाम्रा यस्ता झिना मसिना रिपोर्टिङले यहाँका खुङ्खार बादशाहहरूको खुट्टा कपाउन त नसकाउला, यहाँका प्रशासनहरूको पात नहल्लिएला। यद्यपि मिडिया आफैमा शक्तिशाली हो, यहाँ पत्रकारभन्दा पनि यहाँ मिडिया स्वयं शक्तिशाली रहने गर्छ। नपत्याए यो भिडियो हेर्नुहोस्। जब हामीले प्रहरीकै अगाडि सुन्ने गरी यो रिपोर्टिङ गर्दा गर्दै अहिले भिआइपी ट्रीट हुन छाडेको छ। यो भिडियोमा हामी देखाउँदैछौँ अहिले कसरी भिआइपीहरू र सरकारी कर्मचारीहरू अथवा सरकारी नम्बर प्लेट भएका सेता सरकारी सेता नम्बर प्लेट भएका गाडीहरू पनि कसरी अहिले जनताको रुटमा हिँड्दैछन्। जनता जसरी कसरी आम नागरिकको लेभलमा आएर आम नागरिकले प्रयोग गर्ने बाटो प्रयोग गरेको छ। हामीले यो रिपोर्टिङ गर्दै गर्दा अहिले केही न केही परिवर्तन आएको छ। फेरि पनि भन्दैछु, यहाँ मिडिया आफैमा शक्तिशाली हो, यहाँ पत्रकारभन्दा पनि मिडिया आफै शक्तिशाली भएको हामी ठान्दछौँ। अहिले भिआइपीहरू पनि, सरकारी कर्मचारीहरू पनि, सेतो नम्बर प्लेट भएका गाडीहरू पनि अहिले आम नागरिक जसरी आम नागरिककै बाटोमा लाइनमा हिँडिरहेको यहाँहरूले भिडियो हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले सेतो प्लेटको अहिले पब्लिकमा जानुभएको छ, पब्लिक लाइनमा जानुभएको छ। भिआइपी यो देशको गभर्मेन्ट अफिसियल जनता सबैको एउटै लेन हुनुपर्छ र जसरी एम्बुलेन्सहरूको छुट्टै लेन त्यसको समस्या भएन, किनभने अत्यन्तै त्यो संवेदनशील भएको हुनाले एम्बुलेन्सहरूलाई त्यो एउटा स्पेसल लेन दिएको चाहिँ त्यो कुनै समस्या हुँदैन। यो चेतनशील पत्रकारहरूले यो कुरा चाहिँ बुझिरहेको अवस्था छ। यहाँ एम्बुलेन्स बाहेक अरू गाडीहरू यदिलाई भिआइपी ट्रीट गरिन्छ भने त्यो यो देशमा राम्रो होइन।
यहाँ राष्ट्रियताको इस्युहरू उठाउँदा पागल भइन्छ, यहाँ डिस्क्रिमिनेसनको इस्युहरू उठाउँदा बकवास भइन्छ। कतिपयलाई लाग्दो हो यो भिडियोको कुनै तुक छैन। हामी यस्ता इस्युलाई चिरफार गर्न चाहन्छौँ, हामी यस्ता इस्युलाई एक्सपोज गर्न चाहन्छौँ। जनतामा हामी यस्तो भिडियोलाई एक्सपोज गरेर चिरफार गरेर जनताको आँखामा ल्याउन चाहन्छौँ। हाम्रो यो प्रयास निरन्तर रहन्छ। हो, यही भिडियो लिएर आदरणीय दर्शक यहाँसम्म हामी आइसकेका छौँ र भिडियोलाई कृपया लाइक र सेयर गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। त्यसपछि यो च्यानललाई खबर नेपाल टिभी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हामी भिडियो रिपोर्टिङ छोड्दै ओझेल पर्न चाहन्छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। धन्यवाद। अबको भिडियो रिपोर्टिङ यहाँहरू समक्ष।
आदरणीय दर्शक, अब यो नम्बर व्हाइट सेतो नम्बर प्लेटलाई चाहिँ यताबाट बाटो छोडिएको छ भनेपछि जनताहरूलाई मात्रै यहाँ कानुन लाग्छ र नेता र ठुला बडाहरूलाई यहाँ कानुन लाग्दैन। हेर्नुहोस्, यहाँ चाहिँ पब्लिकको बाटो चाहिँ उतापट्टि छ, यतापट्टि सेतो नम्बर प्लेटको आइरहेको छ। यो डिस्क्रिमिनेसन, यो यस किसिमको चाहिँ यो डिस्क्रिमिनेसन आफ्नो जनताहरूलाई यहाँ भइरहेको छ। यहाँ योमा सेतो यतापट्टि चाहिँ सेतो नम्बर प्लेटका सरकारी गाडीहरू चाहिँ यसरी गइरहेको छ, जनताहरू यसरी लाइन लगाइरहेको अवस्था छ। आदरणीय दर्शकबिन, यस किसिमको चाहिँ डिस्क्रिमिनेसन एउटा नेपालभित्र नेपालीले भोगिरहेको छ। यहाँ सर्वसाधारण जनतालाई मात्र ऐन छ, सर्वसाधारण जनतालाई मात्र कानुन लाग्छ यो देशमा। यो देश यस्तो देश भइरहेको अवस्था छ। यहाँ एक किसिमको सीमा पर्खाल लगाइरहेको अवस्था छ। एउटा पर्खालबाट भिआइपी र सरकारी कर्मचारीहरू यसरी एउटा पर्खालबाट छिर्छ भने अर्कोबाट चाहिँ सर्वसाधारणहरू त्यसरी छिरिरहेको अवस्था छ। हामी एक्सपोज गर्दैछौँ सरकारका प्रशासनले, सरकारको अथोरिटीले, गभर्मेन्ट अथोरिटीहरूले जनताप्रति गरेका व्यवहारहरू हामी एक्सपोज गर्दैछौँ। बायाँतर्फ भिआइपीहरूको लागि, बायाँतर्फ भिआइपीको लागि यो कान्तिपुर, ठ्याक्क कान्तिपुर बिल्डिङको कम्प्लेक्स बिल्डिङको चाहिँ नजिकै छ यो। यसरी भएको बायाँतर्फ भिआइपीहरूको लागि र दायाँतर्फ चाहिँ जनता, सर्वसाधारण जनताहरूको लागि। यो किसिमको डिस्क्रिमिनेसन जनता आफ्नै देशमा यसरी पीडित भइरहेको अवस्था पनि हो। हामी एक्सपोज गर्दैछौँ, जनतालाई हामी देखाउँदैछौँ। आदरणीय दर्शकबिन, हामी टु मिडिया गर्दैछौँ र संविधानको धारामा रहेर हामी काम गर्दैछौँ र हामीले आफ्नो काम गर्दैछौँ र गभर्मेन्ट अथोरिटीहरूसँग हामी संवैधानिक धारामा रहेर हामी कुरा गर्न सक्छौँ र हामी डराउँदैनौँ, मिडियाकर्मीहरू डराउँदैन र संविधानको धारामा रहेर हामीले आफ्नो काम गरिरहेका छौँ। यो किन उहाँले चेकजाँच गरेको सही छ, सत्य छ, तर यो किसिमको चाहिँ यो असमानता किन? देब्रेतर्फ भिआइपीहरूको लागि र दायाँतर्फ सर्वसाधारणहरूको लागि यो असमानता, यो डिस्क्रिमिनेसन आफ्नै देशभित्र आफ्नै जनताहरूले बेहोर्नु पर्दा यो एउटा देशको लागि, कुनै पनि राष्ट्रको लागि दुर्भाग्य हो या अभाग्य हो? आदरणीय दर्शकबिन, भिडियोमा कमेन्ट गर्नुहोला। हामी प्रत्यक्ष देखाउँदैछौँ आदरणीय दर्शकबिन। अहिले यसरी दुईटा वेहरू यहाँ यसरी बनाएको छ।
दुईटा बारहरू बनाइएको छ, एउटामा भिआइपी र सरकारी गाडीहरू मजाले पार गर्छ, उहाँले खोलिदिनुहुन्छ, तर जनताको लागि यसरी पर्खिनु परिरहेको अवस्था छ। यतिखेर सरकारका प्रशासनिक निकायहरू लाइसेन्सहरू यतिखेर बन्द भएको अवस्था छ। कतिपयले लाइसेन्स एप्लाई गरे पनि उहाँहरूले निकाल्न पाइरहेको अवस्था छैन। सरकारको ढिलासुस्तीका कारणले लाइसेन्स लिन सकिरहेको छैन। यद्यपि यस्तो कोरोनाको महामारीमा उहाँहरूले सम्पूर्ण सरकारका अथोरिटीहरू लगाएर यस किसिमको जनताहरूलाई दुःख दिइरहेको अवस्था छ। अब भिआइपी यसरी आउँछ, हेर्नुहोस्, यसरी उहाँहरूको लागि छुट्टै एउटा व्यवस्था छ। जनता एउटै आफ्नै देशभित्र जनता डिस्क्रिमिनेसन भोगिरहेको छ, असमानता छ जनतालाई। जनता लाइनमा कुर्न सक्छ भने भिआइपीहरू कुर्न सक्दैन, सरकारी कर्मचारी कुर्न सक्दैन। एउटा प्रश्न अवश्य तिर्सिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले कमेन्टमा भन्नुहोला कि यो सही हो या गलत। अब यसरी आउँछ गभर्मेन्ट अफिसियलहरू बिन्दास। यो देशको ऐना हो, यो भिडियो यो देशको ऐना हो। यसरी जनता आफ्नै देशमा असमानताको खाडलभित्र पिल्सिरहेको छ। आदरणीय दर्शकवृन्द, यो चेक जाँच सही सत्य छ, तर पनि यसभित्र एउटा रहस्य छ। किन एउटै भूगोलमा, एउटै देशमा, एउटा नेपालमा, एउटै ठाउँमा एउटै नागरिकलाई किन काखा या किन पाखा? लेफ्ट साइड भिआइपी र गभर्मेन्ट अफिसियलको लागि भने राइट साइडमा चाहिँ जनताहरू हिँड्नु परेको अवस्था छ। अहिले हामीले एक्सपोज गरिसकेको छौँ, उहाँले चाहिँ यो खुलाइसकेको अवस्था छ। यस किसिमको असमानता यो नेपालमा कहिलेसम्म? आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अत्यन्तै सेयर गर्नुहोला। एक्सपोज गर्दैछौँ हामी कदापि डराउँदैनौँ। संविधान, नेपालको संविधानलाई हामी आत्मसात गर्दै हामीले मिडियाको थ्रुबाट आफ्नो आवाजहरू बुलन्द रूपमा गर्न सक्छौँ। त्यो ल्याकत, त्यो औकात हामीसँग छ। किनभने हामीलाई अन्तिम गन्तव्य थाहा छ। यो ब्रह्माण्डको शाश्वत सत्य चिज के हो त्यो पनि हामीलाई थाहा छ। त्यही कारणले हामी निरन्तर नडराई यो देशको असमानता विरुद्ध हामी यसरी नै भिडियो एक्सपोज गर्छौँ, लड्छौँ। संविधानको धारालाई हामीले आत्मसात गर्दछौँ। रातो प्लेट।
एकछिन। आदरणीय दर्शकवृन्द, म यो चाहन्छु, हामी यो चाहन्छौँ, सम्पूर्ण नेपालीहरू यो चाहन्छ कि यत्तिकै कडा चेक जाँच कृपया सीमा बोर्डरहरूमा होस्, ताकि हाम्रो नेपाली हाम्रो देशभित्र सुरक्षित हुन सकोस्। अहिले यतिखेर उहाँले यहाँ काठमाडौँभित्र यति कडा चेक कडा गर्दा गर्दै अहिले पनि धेरै विदेशीहरू यो नेपाल भूमिमा बिना पासपोर्ट र बिना कागज छिरिरहेको छ। हामीले निरन्तर यो आवाजहरू उठाइरहेका छौँ। मिडियाले यो देशलाई कसरी सुरक्षा गर्न सकिन्छ भन्ने कुरामा निरन्तर लेखिरहेको छ। तर यसरी काठमाडौँमा यस्तो किसिमको एउटा अपरेसन हुँदा, चेक जाँचको अपरेसन हुँदा हाम्रो नेपालमा यतिखेर कैयौँ मानिसहरू खुला सिमानाबाट छिरिरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द, हामी यो चाहन्छौँ कि सीमामा पनि यस किसिमको अपरेसन हुन सकोस्। यो अपरेसनले यो महामारीमा नेपालीहरूलाई, आफ्नै देशका नागरिकहरूलाई शास्ति दिइरहेको अवस्था छ भने यदि यो यस्तै कडा अपरेसन महामारीको बेलामा सीमा बोर्डरहरूमा हुन सक्यो भने अफकोर्स हाम्रो नागरिकहरूले शान्तिको सास फेर्न पाउनेछ। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी यो के भन्छ थापाथली त्रिपुरेश्वर माइतीघरको एउटा भन्छ बिचमा छ र हामी कान्तिपुर बिल्डिङको नजिकै छौँ र यहाँ चाहिँ कडा अपरेसन भइरहेको छ, चेक जाँच भइरहेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, अहिले सेतो प्लेटको अहिले पब्लिकमा जानुभएको छ, पब्लिक लाइनमा जानुभएको छ। भिआइपी यो देशको गभर्मेन्ट अफिसियल जनता सबैको एउटै लेन हुनुपर्छ र जसरी एम्बुलेन्सहरूको छुट्टै लेन त्यस्तो समस्या भएन, किनभने अत्यन्तै त्यो संवेदनशील भएको हुनाले एम्बुलेन्सहरूलाई त्यो एउटा स्पेसल लेन दिएको चाहिँ त्यो कुनै समस्या हुँदैन। यो चेतनशील पत्रकार यो कुरा चाहिँ बुझिरहेको अवस्था छ। यहाँ एम्बुलेन्स बाहेक अरू गाडीहरू यदिलाई भिआइपी ट्रीट गरिन्छ भने त्यो यो देशमा राम्रो होइन।
म सङ्गठनमा वडा नम्बर 3 गाविस मेरो पसलबाटो हो। म एउटा सङ्गठन हो। म यस्तो ढलानको काममा हिँड्छु। ढलानको काम एक दिन भयो भने 5 दिन हुँदैन, 5 दिन भएपछि म सुत्नु भए पनि एक दिन चलाउँछु। यहाँ गिट छ, गिटको अगाडि सुत्छ। तर किन एउटा कार्टुन एउटा क्यारा एउटा किशोर भनेर एउटा कस्तो भनेदेखि एउटा चाउचाउको भरमा एउटा पानीको भरमा बाँचिरहेको छ। खाना दिएको ठाउँमा पनि खाना खान नदिएको हाम्रो चाहिँ तिमीहरू यस्तो हट्टाकट्टा मान्छे तिमीहरू किन आएको भनेर हामीलाई चाहिँ भाषा हान्ने जतिले बोल्छ। त्यो होइन सर, सरकारले हामीलाई के दिएको छ? सरकारले दिने भनेको हामीलाई चाहिँ लट्ठी र एउटा पुर्याइदिएको छ, हामीलाई केही दिएको छैन। हामीलाई सङ्घ संस्थाले दिएको छ, सङ्घ संस्थाले दिएकोमा उहाँहरूलाई केही छैन।
सरकारले गएका अहिलेसम्म बाँकी रहेको छ।
सङ्घ संस्था भनेको तपाईँको चाहिँ न्यु म्याक्स कोच त्यहाँबाट एउटा चाहिँ आमाको भन्ने आउँछ यहाँ खाना पछाडिमा। अनि त्यसपछि नि बिहान चाहिँ नि के अरे नेपाली, अनि त्यसपछि आउँछ हामीलाई खाना खुवाउनुको लागि चाहिँ 100 ग्रुप उहाँ तिनजनाले हामीलाई खाना खुवाउनुहुन्छ यहाँ ठाउँमा। डेली नै आउनुहुन्छ उहाँहरू। भर्खर पनि खाएर आएको हामी। नेपाल टिम अनि 100 ग्रुप अनि आमा भनेर चाहिँ हामीलाई चिनिन्छ। अनि त्यहाँबाट त्यति नै हो। अब तिनवटा ग्रुपले हामीलाई खुवाउनुहुन्छ। चिन्छु म, सबैलाई चिन्छु, नाम चाहिँ मलाई थाहा छैन, देख्यो भने म चिन्छु भन्छु। हजुर, उहाँहरूलाई खाना नखुवाएको भने हामी बाटो पनि कुद्छौँ।
आदरणीय दर्शक, यसरी हेर्नुहोस्, भिआइपी ट्रीट छ, हेर्नुहोस् यहाँ यस्तो छ, यहाँ भिआइपी ट्रीट हुनुहुन्छ। एउटै देशमा यो किन यो डिस्क्रिमिनेसन, किन यो किन भेदभाव?
आदरणीय दर्शकवृन्द, यहाँ हामी एक्सपोज गर्दैछौँ। यहाँ बिग अपरेसन चल्दैछ थापाथली पुलमा। अनि यही लेनमा एउटै बाटोमा एउटा भिआइपी ट्रिट हुँदैछ, अर्को सर्वसाधारणहरू चेक जाँच गर्दैछ।
अनि तपाईँको चाहिँ नि यहाँ भद्रकालीमा, यहाँ भद्रकाली छ नि तपाईँको, यहाँ भद्रकालीमा यस्तो छ कि तपाईँको यहाँ खाना नभए खाना आउँछ, 10 बजी आउँछ, त्यसपछि चाहिँ 1 बजी आउँछ, छिनछिन खाना आइरहेको हुन्छ हामीलाई। किन त त्यहाँ आएको त?
यो अत्यन्तै राम्रो चेक जाँच भइरहेको छ, अपरेसन भइरहेको छ। आदरणीय दर्शकवृन्द, यस्तै चेक जाँचहरू यसरी जसरी चाहिँ अहिले यति राम्रो चेक जाँच गरिरहेको छ, यस्तै चेक जाँच कृपया हाम्रो बोर्डरहरूमा पनि होस्। यदि हाम्रो बोर्डरमा पनि यस्तै किसिमको चेक जाँच भयो भने यो देशमा कोही बदमासहरू छिर्न सक्दैन, बिना पासपोर्ट र बिना डकुमेन्ट यो देशमा छिर्न सक्दैन। यदि यस किसिमको चाहिँ चेक जाँच भयो भने। अझै पनि यहाँ काठमाडौँमा यसो बिग अपरेसन चेक जाँचको लागि बिग अपरेसन भइरहेको बेलामा सीमामा कैयौँ एउटा अनागरिकहरू जो विदेशी नागरिकहरू छन् ती हाम्रो देशमा छिरिरहेको अवस्था छ। यस्तै किसिमको चेक जाँच हाम्रो बोर्डरहरूमा पनि हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ। किनभने यो एउटा सार्वभौम सत्ता देश हो। यो देशमा अनागरिकहरू अथवा जुनसँग भिसा अथवा पासपोर्टहरू छैन त्यस्ता व्यक्तिहरू यो देशमा छिर्यो भने यो देशको सेक्युरिटीहरू के होला र यो देशमा आफ्नै नागरिकहरू सुरक्षित हुन सक्दैन। त्यसै कारणले कृपया यस्तै चेक जाँच हाम्रो सीमामा होस्, जसले यदि यस्तो भयो भने यो देश संरक्षण हुन सक्छ, हाम्रो नागरिक प्रोटेक्टिभ हुन सक्छ र हाम्रो नागरिकहरू सुरक्षित हुन सक्छ। त्यसैले यस्तै चेक जाँच नाकाहरूमा होस्, हामी यही चाहन्छौँ। यो यस्तै इक्जाम्पल हाम्रो बोर्डरहरूमा होस्, सीमाहरूमा होस्, आउन नपाउने एउटा सेक्युरिटी हुन जरुरी छ। यस्तै चेक जाँच होस्। यसरी हाम्रो नेपाल बोर्डरबाट धेरै किसिमका बदमासहरू छिरिरहेको अवस्था छ र भारतमा क्रिमिनल घटना घटाइसकेपछि नेपाल सहज रूपमा छिर्छ र उसले यो देशमा प्रोटेक्सन लिइरहेको अवस्था हामीले धेरै समाचारहरूमा भनिसकेका छौँ। त्यसैले यस्तै चेक जाँच हाम्रो सीमामा हुनुपर्छ। Hello hello, mic test, mic test. Hello hello, mic test.